हजुर नमस्कार। आज हामीले चाहिँ यो 36 नम्बर पाठ अलि लामो भएको हुनाले, त्यो फाइल बढी लामो भएको हुनाले चाहिँ त्यसलाई 3 पार्ट बनाएर हेरेका छौँ। अब अन्तिम पार्ट हेरौँ है त। 36 नम्बरको तेस्रो भाग। यसमा के रहेछ भन्दा हिजोसम्म हामीले के पढेको थियौँ भन्दाखेरि गेस भन्ने ग्रामरको बारेमा पढेका थियौँ है। गेस भनेको ग्रामर के हो, एकदम छोटकरीमा पढौँ त, एकदम सजिलो रूपमा पढ्ने भनेदेखि यसलाई चाहिँ आफूलाई भन्दाखेरि है, आफूलाई भन्दा अथवा आफ्नो बारेमा भन्दाखेरि, चाहिँ स्योर हुन्छ, यसमा स्योर पक्का भन्ने अर्थ आउँछ। त्यही पनि फेरि अझै भनौँ, फ्युचर टेन्स कहिले पनि पक्का हुँदैन। फ्युचर टेन्स भनेको जतिसुकै अनुमानै टेन्स हो, कहिले पनि भविष्यको निधो हुँदैन। त्यो भन्यो भनेदेखि त धेरै नै गाह्रो कुरो भयो। नत्र चाहिँ सामान्यतया आफ्नो बारेमा भन्दा स्योर, अर्काको बारेमा भन्दा, अर्काको बारेमा भयो भनेदेखि के हुन्छ अरे, अनुमान हुन्छ। यही नै पढाइदियो है त। यति सिम्पल, यति पढ्नुभयो भने धेरै नै हुन्छ। अब फेरि अब त्यति कम आउने कुरा हो, अब योभन्दा अझ कम आउने कुरालाई कम ध्यान दिनु होला। कम ध्यान दिने कुरा के छ भन्दाखेरि क्वालिटी भबमा रहेछ भने, क्वालिटी भबमा छ भनेदेखि त्यति बेला चाहिँ फेरि अनुमान यस्तो होला भन्ने हुन्छ, अनुमानै हुन्छ है त। त्यति बेला के हुँदो रहेछ, छुचुक छुचुक भनेको अनुमान हुँदो रहेछ। ल यही नै हो गेस्सको बारेमा। अब यता सुरु गरौँ। अब यहाँ हामीलाई बनाउन भनेको रहेछ, त्यो त मैले यो दोहोऱ्याएको मात्रै कुरा है। अब हेरौँ यहाँ के रहेछ। छियाछल के अरे छुराहाल, छुराहाल भनेको बाहिर जाने, छुराहादा भनेको बाहिर निस्कने, पठाउने साङपोमुल वस्तुलाई। मोदु खम्सु यस अरे, खम्सु आधा भने के अरे ल भन्नुहोस् त, चेक जाँच गर्नु। सु भने के अरे सूर्याङ, सङ्ख्यालाई चेक जाँच गर्नु भनेको, हेर्नु भनेको, यस खम भनेको चेक जाँच गर्नु। अनि यसको सिनोनिम के हुन्थ्यो अरे, फाक आधा, फाक आधा भनेको हिसाब किताब राख्नु, बुझ्नु भनेको है त। क्रम ट्रकमा मूलक अनुल सामानलाई सितके सुविधा, सित्ता भनेको के अरे लोड गर्नु, सित्ताबाट के भयो सितके सुविधा लोड गर्नेछु। तलतिर जाऊँ। छागप देगा काम गर्ने बोर्ड चोम चिजबुन हे हाने, यो फोहोर रहेछ, बोर्ड काम गर्ने बोर्ड चाहिँ टेबल फोहोर रहेछ। छेगा खुम्बाङ मैले तुरुन्तै, फोहोर भएपछि के गर्नु पर्यो, अब के गर्ने होला, फोहोर भएपछि यसले यसो हेर्नुहोस् त यहाँ के गरेको छ, यसलाई म यस्तो यता लिएर आएँ, अरू अलिक काटिएको रहेछ। यहाँ चाहिँ थाक्ता गरेको छ, थाक्ता भनेको के नि पुस्नु, पुस्नु भएको हुनाले थाक्ताबाट के गर्नु पर्यो, था अनि के गर्नु पर्यो ल भन्नुहोस्, यस अयो अथवा सुम्निदा, सुम्निदा बनाएको रहेछ यहाँ। सुम्निदा बनाएको हुनाले हामीले पनि फर्मल स्टाइलमै लेखिदिउँ है त। अब सिधै 3 नम्बरमा जाऊँ। फारुथे सानो, यो प्यारेटमा राखिएका, यो प्यारेट भनेको यो है, यहाँले देख्नु भएको छ भने म यसलाई निलो रङ अर्को रङ बनाउँछु। प्यारेट भनेको यो हो, प्यारेट भनेको है तलको प्यारेटमा सानो मुलगन, मुलगन सक्दा फाक्स बनाएर राख्दैौँ न, फाक्स, फाक्सहरू, फाक्स ओम्ग्या दे सार्न पर्छ अरे, ओम्गिदा भनेको सार्नु। छेगा छिकेछारो मैले चिकित्साद्वारा सार्न के भन्दो रहेछ अरे ओम्गिदा, ओम्गिदा हो के अरे ओम्गी। अब फ्युचर टेन्स बनाउनु पर्यो, के गर्नु पर्यो, ओम्गी गेस अयो अथवा सुम्निदा मैले सार्नेछु। यता जाऊँ। छागपे फिरुवान छाजेगा, काममा चाहिने छाजे, छाजे भने के, छाजे भनेको सामग्री कच्चा वस्तु, छाजेगा थोचाकेस आइपुग्यो, चाहिने वस्तु आयो, कच्चा पदार्थ आयो। चिकन्तुलहाको कर्मचारीहरू र कर्मचारीसँग खास गएर छाजेहरू, अब के गर्नु पर्यो, आएपछि के गर्नु पर्यो, नेरिदा गर्नु पर्यो, झार्नु पर्यो। नेरिदालाई के भन्छ अरे, नेरिदालाई नेरिदा भन्छ है। त्यसलाई चाहिँ अर्को भाषामा हाछा आधा बनाइदिउँ न। हाछा भने के नि झार्नु, हाछा हा गे सुम्निदा अथवा नेरिगे सुम्निदा जे बनाए नि भयो, हाछा आगे सुम्निदा नेरिगे सुम्निदा जे बनाए नि भयो, मैले झार्ने छु, झारेको चिन्ह बनाएको छ है। अन्तिममा यो के गर्यो भने फोजाङ गरेको होला अथवा थाम्ता गरेको होला। मुलगनुल फोजाङजिरो, मुलगन सामानलाई फोजाङजी भनेको ऱ्यापिङ पेपरद्वारा त्यो फोजाङ हेस्छ, यो प्याकिङ गर्नुभयो। सोधेको रहेछ क्रम छेगा साङजाए, प्याकिङ गरेपछि अब के गर्ने छ, राख्ने, राख्नुलाई के भन्छ थाम्ता, थाम गेस सुम्निदा मैले राख्नेछु भर्नेछु। यो त सजिलो रहेछ। गेस सुम्निदा भने के अरे फ्युचर टेन्स रहेछ।
आफ्नो बारेमा भन्यो भने स्योर, अरूको बारेमा भन्यो भने अनुमान। यो कुरा पछि काम लाग्छ है, सम्झिराख्नु होला। ल अब यहाँ चित्र हेरेर, चित्र भन्दा पनि यो पढाइ हेरेर अनि बनाउन भनेको रहेछ। ल के के रहेछ हेरौँ है त, यसलाई हामीले पनि पुरा बनाइदिउँ। ओनुल हेयालिल आज गर्न पर्ने काम, ओनुल आज हे या गर्न पर्ने, लले के बनायो फ्युचर टेन्स, आज गर्न पर्ने काम। ल हामीले फेरि फ्युचर टेन्स पढिरहेछौँ। फोजाङ खिजुन सजुल, खिजुन छ भने के नि मापदण्डको कागजलाई वागिन या दे कन्फर्म गर्नुपर्छ अरे। प्याकिङको मापदण्डको कागजलाई कन्फर्म गर्नुपर्छ अरे, निदो गर्नुपर्छ अरे। हे या या आयो, या पछि हादा अथवा थैदा आयो भने के हुन्थ्यो मस्ट भन्ने हुन्थ्यो, ठिक छ। वानसुङ जेरुल खाजीको वाया दे, वानसुङ जे भने के भनेको चाहिँ त्यो छिन्दोङ गर्न नदिने अथवा ठोकिन नदिने, त्यसलाई टुटफुट हुन नदिने त्यो कागज अथवा विभिन्न फर्महरू हुन सक्छ। त्यसलाई जस एकजना हिजो बहिनीले भन्नुहुन्थ्यो, सपना बहिनीले स्याउको कागज भन्नुहुन्थ्यो, एकदम सिम्पल हाम्रो भाषामा बुझ्नु त्यही सजिलो छ, किनभने हामीले त्यही देखिन्छ नि त। ल स्याउको कागज जस्तो अरू कागजहरूलाई खाजीको वाया दियो लिएर आउनुपर्छ अरे। अब यसलाई पछि बनाउने काम गर्दै राखौँला है। मान्दुन मुलगनुल बनाएको सामानलाई छाङ्गोए खाता नआया दियो, खाता नोथा भनेको लगेर राख्नु, खाता नोथा भनेको लगेर राख्नु, नोथाले राख्नुभयो। हेन्दु फारेथिरो, त्यो हाते फारेथि भनेको चाहिँ अब अहिले एकछिनपछि हेरौँला, त्यो जुन प्यारेटलाई सार्ने। साङजारुल बाकसलाई उनबान हेया दियो सार्नुपर्छ। अन्त्यमा मुलगनुल ट्रके सिरया हे सित्ताबाट आएको लोड गर्नुपर्छ। ल एक नम्बरमा बनाइसक्यो, एक नम्बरको यसले बनाइसक्यो यी। अब हामीले चाहिँ यहाँबाट सुरु गर्नुपर्ने होला पक्का पनि। अब हाम्रो काम यहाँबाट सुरु गर्ने है त। ल वानसुङ जेरुल खाजीको वाया दयो लिएर आउनुपर्छ भनेपछि यसले के भन्नु पर्यो, वानसुङ जेरुल खाजीको आउनलाई के भन्छ, ओदाबाट ओ गेस लिएर आउनेछु। अरू नलेखौँ समय खर्च हुन्छ, यहाँले लेख्नु होला है। ओदाबाट मैले यहाँबाट सुरु गरेँ। अब दोस्रोमा हेरौँ, मान्दुल मुनगलुल छाङ्गोए खाता नआया दियो, खाता नोथा भनेको लगेर राख्नु, हामीले अब नोथालाई समाउनु पर्यो। खाता अब हामीले यहाँबाट लेख्यौँ न त्यसको खाता नोथा नो, अनि फ्युचर टेन्स बनाउनु पर्यो नो गेस सुम्निदा ल्याएर राख्नेछु। 3 नम्बरमा हेरौँ, अब यसको पालो आयो जस्तो छ, यसको पालो आएको छ। हेन्दो फारेथेरो साङजारो उनबा नयाँ दियो सार्नुपर्छ भनेपछि यसलाई पनि ने पनि राखिदिउँ न त, अझ ने पनि राखिदिउँ। यो एउटा मान्छेले बनेको अर्को मान्छेले बनेको पनि बनाइदिउँ, हामी आफैले बनाए नै हुन्छ। अब त्यसपछि के गर्नु, उनबान आधा भनेपछि सार्नेछु। उनबान आधाको के हुने भयो, आ गेस सुम्निदा, हजुर मैले सार्नेछु, हजुर पनि थपियो हामीले यसमा। मुलगनुल ट्रकमा सित्ता लोड गर्नुपर्छ, ट्रकमा लोड गर्नु पऱ्यो भनेपछि लोड गर्नेछु भन्नु पऱ्यो, सित्ताबाट के भयो सित, सित अब फ्युचर टेन्स जोडिदिउँ, सित गेस सुम्निदा लोड गर्नेछु, यसरी बनाउनु रहेछ है त। अब अगाडि हेरौँ के रहेछ। अब डायलग रहेछ। ओनुल नाफुमाल, नाफुमाल भनेको बुझाउने, ठाउँ ठाउँमा बुझाउने सामानलाई नाफुमादा भन्छ। नाफुमादा भनेको बुझाउने, बुझाउने सामानलाई मोदु चुन्बी थेच्यो अरे आज बुझाउनु पर्ने। नाफुमादा भनेको के अरे फेरि सम्झ त, ठाउँ ठाउँमा बुझाउनेलाई नाफुमादा भन्छ। मोदु सबै, मोदु भनेको थाहा छन्छ, चुन्बी थेच्यो, चुन्बी आधा भनेको तयारी, फेदा भनेको हुनु, तयारी भयो नि है। जियो भनेको कस्तो रे, जानी जानी सोधेको, कन्फर्म गर्न सोधेको। ने हजुर, इच्छुकै इन्नन मुलकन्दोरी यता भएका सामानहरू, इच्छुकतिर भएका सामानहरू, ओनुल छुराहाल आज निस्कने बाहिर जाने, साङफुङ हुँदा आज बाहिर जाने सामान हुन्। अब यो दुईटा अलि फरक भए तर त्यही पनि नजिक नजिकका रहेछन्। हेर्नुहोस् त, नजिक नजिकका रहेछन्। जस्तै तपाईँले औषधि सेवन गर्नुभयो भनेर सोध्यो यसले के भन्छ, हजुर मैले औषधि खाएँ भन्छ। त्यही भएर उस्ता उस्तै रहेछन्, तर थोरै फरक के रहेछ भन्दा यो ठाउँ ठाउँमा बुझाउने कुरा हो भने यो कम्पनीबाट बाहिर निस्किने काम हो। पहिला यो बाहिर निस्किन्छ अनि ठाउँ ठाउँमा लगेर बुझाइन्छ, तर नजिक नजिकका हुन् है त। फेरि पढौँ ने इच्छुकिन्नन मुलगन्दोरी यता भएका सामानहरू अनुल छुराहाल बाहिर निस्कने फ्युचर टेन्स, साङफुङ हिम्निदा वस्तु हुन्, हानवन फोप्सिदा एकपटक हेरौँ है त। यसमा छा भन्ने थप्दिउँ न त अझ हामीले छा हानवन फोप्सिदा लौ एकपटक हेरौँ। सूर्याङदो मापको, सूर्याङ मिल्यो रे, सूर्याङ भने के अरे क्वान्टिटी, क्वान्टिटी मिल्यो रे, नेपालीमा के भन्छ सङ्ख्या पनि मिल्यो मातको, दो भनेको हुनाले यहाँ अरू कुरा पनि आउँदैछ, पनि भनेको हुनाले मातको। साङ्जाए लाबेल, लाबेल भनेको लेबल, साङ्जामा लेबल दो पाजिमप्सी नछुटाइकन, साङ्जामा लेबललाई नछुटाइकन, नछुटाइकन पुछ नवान्ने हो, टाँसी राख्नु भएको रहेछ नि त, यसले पास्ट टेन्स बनायो। पुछ नवान्ने हो, साटी टाँसी राख्नु भएको रहेछ नि त, यो आश्चर्य। सुगो सुगोहादा भने के अरे हामीले दुःख गर्नुभयो, यसलाई के भन्थ्यौँ हामीले हिजोको फाइलमा हेर्नु होला, कुनै पनि काम गरेकोलाई स्वीकार गरेर इन्जङ गरेर त्यसलाई चाहिँ खाम्सा गर्ने अरे, खाम्सा गर्ने। अब माउ भन्न पनि सकिन्छ, बोल्यो भने शब्दहरू भयो है त, कसैलाई स्वीकार गरेर तिमीले दुःख गर्यौ भनेर स्वीकार गरेर भन्ने कुरा हो अरे। अनि उसले सुगो यसो दुःख गर्नुभयो भनेको हुनाले के भन्नु, आनिम्निदा होइन नि, के को दुःख हुनु, यो त सामान्य कुरा हो नि भन्न खोजेको हो। यो पनि ग्रिटिङ अन्तर्गत हो। क्रम त्यसो भए छुरा सिकानेनन् बाहिर पठाउने समयमा चाहिँ माछ मिलाएर, बाहिर पठाउने समय मिलाएर, माछुदा भनेको के अरे मिलाउनु, मिलाएर। साङ्जारुल छाए शिर नखेसयो, साङ्जालाई चाहिँ बाकसलाई गाडीमा लोड गरिदिनेछु, लोड गरिदिनेछु। फेरि पढौँ, होइन नि मलाई के को दुःख हुनु, त्यसो भए पठाउने समयलाई मिलाएर बाकसलाई गाडीमा सित्ता भनेको लोड गर्नुबाट शिर नखेसमिदा लोड गरिराख्नेछु, लोड गरिदिनेछु भन्न पर्यो। छुरा र्याङी मान्नानिका, छुराको र्याङ, र्याङ भनेको के अरे मात्रा, पठाउने बाहिर निस्कने सामानको मात्रा मानुनिका धेरै भएकोले, बाहिर पठाउने सामानहरू धेरै भएकोले गर्दा चिकेछारो, चिकेछा भनेको त्यो गाडी, सामानहरूलाई लिएर हिँड्ने गाडी, यहाँ फोटोमा अहिले यहाँ चाहिँ छैन। ओम्गिनन के सार्ने चाहिँ छोखेसयो जाति हुन्थ्यो, सार्ने कुरा जाति हुन्थ्यो। खुरीको अनि अझ थप कुरा पनि आउँदै रहेछ। साङ्जारुल सिरुल तेरेन, साङ्जालाई लोड गर्दा, बाकसलाई लोड गर्दा चाहिँ नमो नोप्के, नोप्के भनेको अग्लो गरी, नोप्के भनेको अग्लो, अग्लो गरी, हाई गरी, हाई गरी। साक्षी मास्यो, साथा भनेको थुपार्नु, यता जी आयो यसले गर्दा छ साउन्ड हुन्छ, सम्झिराख्नु होला। साक्षी मास्यो नथुपार्नुहोस्। फेरि मैले पढेँ यहाँबाट, कुरीको अनि छाए गाडीमा साङ्जालाई सिरुल्ते लोड गर्दा सित्ताबाट नमोनोप्के धेरै अग्लो गरी साक्षी मास्यो नथुपार्नुहोस्। उन्सोङ हाल्ते सामान हिँड्दा, उन्सोङ हाल्दा भनेको सामान दौडँदा हिँड्दा, नेपालीमा के भनौँ ढुवानी गर्दा गर्दा उयम हाल्सु खतरा हुन सक्छ अरे, सामान ढुवानी गर्दा खतरा हुन सक्छ। लास्टमा पढौँ, बाहिर पठाउने सामान धेरै भएकोले गर्दा छिकेचारो उम्किनन्गे छोखेसयो सारेको असल हुनेछ। खुरीको अनि यहाँ गेसयो भयो, गेसयो भनेको यसमा के हुन सक्छ ल हेर्नुहोस् त, यहाँ यो चिकित्सा भनेको म होइन, होइन अरूको बारेमा कुरा गरौँ, चिकित्साले गर्दा यस्तो छ भनेपछि हुनेछ, हुन्छ होला भनेको यसमा यो चाहिँ अनुमान हो। आफूले गर्ने भएको भएदेखि के हुन्छ, नोखे सुविधा, यो मान्छेले भन्यो, यो माधुले भन्यो, के भन्यो, गाडीमा सामान नोखे सुविधा राख्नेछु भनेको मतलब राख्छु भनेर भनेको हो भने यो चाहिँ चिकित्साले गर्यो भने के अरे जाति हुनेछ होला भन्न खोजेको। अनि छाए साङजारुल सिरुल्ते गाडीमा सामान लोड गर्दा नमो अग्लो गरी नोप्के साक्षी मासे नथुपार्नुहोस्। उनसोङ हाल्ते सामान हिँड्दा ढुवानी गर्दा उयमाल सुइसयो खतरा हुन सक्छ। ल अब यस्तो यस्तो कुरा रहेछ। यहाँ क्वेसन हेरौँ न त के रहेछ, क्वेसन पढ्ने पढौँ। माधुसेनन अत्तन मुलगनुल सुनबी हेसयो, कस्तो सामानलाई तयारी गर्यो ल भन्नुहोस् त। छुराहाल मुलगन अथवा नाफुमाल मुलगन, ठाउँ ठाउँमा बुझाउने सामानलाई तयारी गर्यो है। अब दोस्रोमा हेरौँ, छाए गाडीमा साङजारुल सिरुल्ते माधुसिनन अत्तन खसुल छुए कस्तो कुरालाई होसियार हुनुपर्छ, त्यो गर्दाखेरि कस्तो कुरामा होसियार हुनुपर्छ अरे, छुई हुनुपर्छ, छोसिम हुनुपर्छ। ल हेर्नुहोस्, यहाँ अघिको डायलगमा के भन्थ्यो, छोसिम भन्ने राख्थ्यो, अहिले चाहिँ के लेख्यो, छुई भनेर लेख्यो। त्यही भएर कोरियन पढाइ भनेको, कोरियन परीक्षा भनेको सिनोनिमको खेल हो। ल कस्तो कुरामा होसियार हुनुपर्छ, नेपालीमा बोल्नुहोस्, कोरियनमा। नमु साक्षी मासयो धेरै नोप्के अग्लो गरी नथुपार्नुहोस् है त, धेरै अग्लो गरी नथुपार्नुहोस् भनेपछि अब यसलाई के कुरामा होसियार हुनुपर्छ, नमु धेरै, साथा भनेको थुपार्ने, साउम्यन आन्देयो धेरै थुपार्यो भने के हुन सक्छ, त्यसो भए के हुन सक्छ त, मुनजिदा, मुनजिदा, मुनजिदा भनेको लड्न सक्छ है त। अब यतातिर जाऊँ, यो के सामान हो यस्तो, यहाँ के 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 काम भइरहेको रहेछ। यो त उच्चारण गर्ने कुरा हो, पहिला सर हेरौँ र अनि उच्चारण गरौँला है त। पहिला हेरौँ अनि उच्चारण गरौँ के रहेछ। मुल्गनी तरजिदा सामान खस्नु रे, एउटा काम मुल्गन तरजिदा। फाचुल्लो छाल मुक्ता, फाचुल भनेको रसी, डोरीले चाहिँ राम्रोसँग बाँध्नु। सेनग्याङसिदा दिमाग लगाउनु। ल सामान खस्न सक्छ रे, फाचुल्लोद्वारा चाहिँ डोरीले चाहिँ राम्रोसँग बाँध्ने रे, दिमाग लगाउने। त्यसलाई चाहिँ के के बनाएको रहेछ उच्चारण गरौँ त। फान्जाङनिम मुल्गनुल ट्रके था सिरसयो लोड गरे। आनबन फोप्सिदा मुल्गनी तरजिल सुइसिनिका फाचुल्लो छाल मुकया देयो बाँध्नुपर्छ। 다음부터 신경 써서 적재하겠습니다। अर्को पटक चाहिँ सिन्ग्याङ गरेर चाहिँ छक्च्यादा, छक्च्यादा भने के अरे लोड गर्नु, लोड गर्नु अथवा भर्नु भनेको, पछिबाट चाहिँ मैले यस्तो गर्नेछु। ल अब अर्को रहेछ सागोनादा दुर्घटना हुन्छ अरे। छक्चे छुर्याङ्गी सिकिँदा, छक्चेको जुन लोड गर्नेको चुङल्याङ भनेको तौललाई चाहिँ छिकिँदा भनेको पालन गर्नुपर्छ अरे। सुई हाता होसियार हुनु छ अरे। ल मैले मात्रै बनाउँछु है त, अब दुईजनाको डायलग जस्तै मैले बनाएँ। अब एकजनाले भन्यो मुल्गनुल खुर्खे नमु मानी सिरुमियन आन्दै हो, लोड गर्यो भने हुँदैन, सागोनाल सुइसयो भनेर एउटाले भन्यो। अनि अर्काले चाहिँ ने फान्जाङनिम छेगा मैले छक्चे छुर्याङुल छिख्यासयो, छक्चेको चाहिँ मैले चुङन्याङलाई पालन गरेको छु, तौलको लोडको तौललाई चाहिँ पालन गरेको छु। छुइहेसयो खेन्छानल कयो ठिकै हुन्छ होला, छुइहेसयो होसियार गरेको छु भनेर भन्न नि पाइयो है त। अब फान्जाङनिमले के भनेछ दुर्घटना हुन सक्छ, अनि कामदारले के भनेछ मैले यसलाई पालन गरेको छु, होसियारी भएको छु, ठिकै हुन्छ होला, नमु खक्चङाजी मासेयो धेरै टेन्सन नलिनुहोस् भनेर भन्न पनि सक्दो रहेछ। मैले नयाँ खालको बनाएँ त। ल अब यता हेरौँ, आनबुरुल छने छस्य, यो युजफुल अभिव्यक्ति हो। के अरे आनबु भने के, छने सुधा भने त भनिदिनु भनेको, यहाँले बुझ्नुभएकै छ भनिदिनु भनेको। आनबु भने के, आनबु भनेको चाहिँ पहिला त यसलाई छुट्याएर हेरौँ है त, यसलाई एकदम पढ्न सजिलो हुन्छ, तपाईँलाई राम्रो लाग्छ भने। आन भनेको फ्यनान भनेको, फ्यनान हादा, फ्यनान हादा, फ्यनान हादाबाट आएको नेपालीमा के अरे नाउन बनाउनु पर्यो भने फ्यनान हाम, फ्यनान भनेको यो हो है त। अथवा आन्जन भन्ने सम्झाउनु न, आन्जन भनेको जाति, आरामदायी, सुविस्ता भनेको सुविस्ता। अब बु भनेको त यहाँले फुजङ भनेको नेगेटिभ, नो भनेको, नो भनेको फु भनेको फु, नेगेटिभ बनाउने भनेको फु भनेको है, त्यसरी बनेको। त्यसको अर्थ चाहिँ सुस्ता, सुविस्ता, जाति, बु भनेको छो भनेको छ छैन, जाति छ छैन भनिदिनुहोस् भनेको, जाति छ कि छैन भनिदिनुहोस् भनेको। त्यस्तो अप्ठ्यारो यहाँहरूलाई अब यसरी गाह्रो लाग्छ भने सन्चो बिसन्चो भनेको हो कि, अथवा हालखबर सन्चो बिसन्चो, यो भनेको सन्चो बिसन्चो जाति नजाति छने चुसियो भनिदिनुहोस्, मेरो हालखबर भनिदिनुहोस्। ल यस्तो रहेछ। उच्चारण गरौँ त। ओरे माने वंशिरुल मान्नागिरो यसयो, लामो समय भेट हुने भयो अरे आनबु छने चुसेयो। यसले के भन्यो भन्नुहुन्छ भने लामो समयमा पुवाङसिरुल, पुवाङसीलाई यो गा भन्ने मान्छेले मान्ना गिरो यसो भेट्ने निदो गरेको छ अरे, निदो गरे अरे भनेपछि निदो गरेको छ भनेपछि अझै भेट्न गएको छैन यो मान्छे। गा भन्ने मान्छे पुवाङलाई भेट्दैछ लामो समयमा, योजना भएछ, भेट्न जाने योजना भएछ कसलाई, पुवाङसीलाई। अनि यहाँ नाले के भन्यो भन्दा मेरो खबर पनि पुवाङसीलाई भनिदिनुहोस् भन्न खोजेको। आनबु छने चुसेयो भनेको सन्चो बिसन्चो भनिदिनु, अङ्ग्रेजीमा यस्तो भन्दो रहेछ, सन्चो बिसन्चो भनिदिनुहोस्, म ठिकठाक छु है भनेर भनिदिनुहोस् भन्ने खबर हो है त। भनेपछि गा भन्ने मान्छेले कसलाई भेट्दैछ, पुवाङलाई भेट्दैछ, गिरुवादा निदो गरेको छ। यसलाई यो ना भन्नेले के भन्यो, मेरो खबर पनि सन्चो बिसन्चो भनिदिनुहोस् है, म ठिक छु भनेर भनिदिनुहोस् है भन्ने अर्थ रहेछ। ल अब यहाँहरूले पनि अब कोरियामा एउटा कोरियाबाट नेपालमा फर्केर आउनुभएछ अथवा कोरियामा 5 वर्ष 10 वर्ष जति वर्ष काम गरेर फर्केर आउनुभएछ भने कोरियाको कुनै कसैले फोन हान्यो तपाईँलाई कर्मचारीले भने तपाईँले अरूलाई अरू साथीहरूलाई चाहिँ मेरो आन्बु छने चुसेयो भन्न सक्नुहुन्छ भनेको सन्चो बिसन्चो भनिदिनुहोस् भनेको है त। ल अब हामी मुनवातिर जाऊँ। कोरियाको मुयाक भनेको के अरे? वैदेशिक व्यापार, व्यापार होइन वैदेशिक व्यापार। मुयकलाई के भनेर भन्न सकिन्छ भन्दा नारा नारा साई है, नारा अनि नारा साई, साई भनेको के नि बिचमा है त। अब मुलगनलाई, मुलगनुल सामानलाई स्विप गर्ने अथवा सुछुल आनन्द खत। ल यो यसको बारेमा मैले व्याख्या भने तपाईँले चाहिँ व्यापार भन्नुभयो, व्यापार होइन कि वैदेशिक व्यापार हो। नारा नारा साई बिचमा हो, देश देशका बिचमा आपसमा सामानलाई स्विप गर्ने भनेको आयात गर्ने, सुचुल भनेको पठाउने, खत कुरालाई चाहिँ मुयक वैदेशिक व्यापार भन्दछ। थुक्सङ भनेको के? थुक्सङ भनेको विशेषता, विशेषता थुक्चङ थुक्चिङ भन्यो भने जुन भए पनि विशेषता भन्ने भइहाल्यो। ल अब सुरु गरौँ है त। हाङ्गुकुन कोरिया चाहिँ मुयक भनेको वैदेशिक व्यापार, इन्जो, इन्जो आदा भनेको अरे भनेको भर पर्नु, निर्भर पर्नु, भर पर्नु है त। इन्जो थोएगा भनेको भर परेको, नोफुन खुक्का रागोमा, नोफुन खुक्का रागो हाल्सु सुविधा भन्नाले कि अग्लो भएको भनेको के नि, यो वैदेशिक व्यापारमा भर अग्लो भएको, अग्लो भर परेको, अग्लो नभनेर यसलाई धेरै भन्नुपर्छ यहाँ। कोरिया चाहिँ वैदेशिक व्यापारमा धेरै भर परेको राष्ट्र भनेर भन्न सकिन्छ। रागो हाल्सु सुविधा भनेको भनेर भन्न सकिन्छ। छायन, छावन भनेको के अरे? छावन भनेको स्रोत भनेको, स्रोत है त। छाया भनेको प्राकृतिक, प्राकृतिक भयो भने स्रोत यता नाउन आएको हुनाले यसलाई प्राकृतिक बनाउनु पर्यो। प्राकृतिक स्रोत फुजोखाको अभाव छ अरे, कोरियामा प्राकृतिक स्रोत चाहिँ अभाव छ अरे, अभाव भई। नेसु सिजाङ, नेसु सिजाङ भनेको चाहिँ नेपालीमा के भन्दा ल भन्नुहोस् त, भित्र ने भनेकै भित्री, भित्री बजार, भित्री साना बजार भनेको, भित्री साना बजार भनेको है त। भित्री बजारहरू छागन फ्यनिगी तेमुने सानो, फ्यनादा भनेको के अरे ल भन्नुहोस् त, तर्फको भएको, पट्टिको भएको, सानो भएकोले गर्दा, सानो भएकोले गर्दा, यसमा फ्यनको अर्थ लेख्न मिल्दैन, सानो भएकोले, सानोतर्फ छ अरे भनेको सानो भएकोले गर्दा। हाङ्गु कोरिया छङ्गुकनन कोरिया सरकार चाहिँ सानो भएकोले गर्दा कोरिया सरकार चाहिँ छिसोक गुरु लगातार रूपमा, लगातार रूपमा सुछुल छुदो, सुछुल भनेको निर्यात, छुदो भनेको के नि लिड गर्ने, लिड। छङछेक भनेको नीति है, छङछेक भनेको नीति। फ्यसिमिदा, फ्यदा भनेको के नि, हामीले किताबलाई के भन्थ्यौँ, किताब फ्यदा, खोल्नु भन्थ्यौँ, खोल्नु अथवा फैलाउनु भयो कि। फ्यदा भनेको वास्तवमा ओपन गर्नु भनेको यो फ्यदा गर्ने भनेको। जस्तै मैले उति बेला यहाँहरूलाई भनेको थिएँ, हातलाई कसैले यसरी बाँधेको छ भने सुई लाउने बेलामा अथवा कपडा नाप्ने बेलामा कसैले हात यसरी बाँध्यो भने अनि डाक्टर के अरे त्यो सरी टेलरले के भन्छ, यो फाललाई फ्यासै हो, हातलाई चाहिँ फुलाउनुहोस् भने फ्यदा गर्ने। यस्तो छ भने यसलाई पनि फ्यदा भन्छ, फुल्दा पनि भन्छ। फ्यदा, फ्यदा भनेको खोल्नु, फैलाउनु। फ्यसिमिदा यसलाई फेरि यतिबाट फेरि पढौँ त। प्राकृतिक स्रोत चाहिँ अभाव भई साना बजारको सानो तर्फको भएकोले गर्दा कोरिया सरकारले लगातार रूपमा निर्यातलाई लिड गर्ने नीतिलाई खोल्यो, पास्ट टेन्स खोल्यो, सुरु गर्यो भन्न पर्यो। युवा खाच्छन्, यो खाच्छन्, यो जस्तै, यो जस्तै भनेको यस्तै भनेको। छङछेके तारा, छङछेक भनेको के नि, त्यही नीति, ऐकै नीति यहाँ आएको थियो। छङछेके तारा नीति अनुसार हाङ्गोकुन खुक्चे मुयक अन्तर्राष्ट्रिय व्यापार थोङाय माध्यमबाट, अन्तर्राष्ट्रिय व्यापारको माध्यमबाट सङ्जाङ आगी, सङ्जाङ भनेको वृद्धि, वृद्धि बढ्ने, आगी सिजाकाय सुरु भई, बढ्न सुरु भई। 2010 न्यानै 2010 को सालमा चाहिँ मुयक, मुयक भनेको के अरे वैदेशिक व्यापार, ख्युमो, ख्युमो भनेको साइज भनौँ, वैदेशिक व्यापारको साइज। इल्जो थाल्लाहरू, थाल्ला भनेको डलर हो, थाल्ला भनेको डलर, यसलाई के के भन्छ अरे अर्को भाषामा फुल पनि भन्छ। थोल्फा सुविधा, थोल्फादा भनेको चाहिँ ब्रेक थ्रु गर्नु, ब्रेक थ्रु गर्नु है। अब वास्तवमा भन्ने भने त थोलफादा भनेको त्यही थोल र फा भनेको चाहिँ फुटाउनुबाटै आएको है त। भन्नाले फुटाउनु, कुनै अप्ठ्यारोलाई चाहिँ बन्द भएको कुरालाई मागाजिनन खसुल के केदा, केदा भनेको फुटाएर आफोरो खाँदा भन्छ। यसको चाहिँ तपाईँ गुगलमा गएर हेर्नुभयो भने माख्यचिनन, माखिदा भनेको जाम भएको कुरालाई केदा, के छ भनेको केदा भनेको के अरे फुटाएर आफोरो नागादा अगाडि जाने भनेको नेपालीमा ब्रेक थ्रु, अङ्ग्रेजीमा ब्रेक थ्रु गर्नु भन्छ, नेपालीमा के भन्छ यसलाई? हजुर पार गर्नु। ल र नयाँ नयाँ शब्द साथीहरू निकालेका छन्। पार गर, पार अब पास्ट टेन्स भएको हुनाले के भन्नु? पार गर्नु। अब यसमा यो जो भन्ने शब्द हेरौँ है त। जो भनेको हामीले पहिला पढेकोले यहाँलाई सम्झना छ। जस्तै कुनै पनि 4 2 5 0 0 0 2 5 2 4 2 8 ल यस्तो अङ्कहरू रहेछ भने हामीले पहिला पढ्ने बेलामा कसरी पढ्यौँ? पहिला चार चारवटा अङ्क यसरी छुट्याउँदै ल्याउने होइन, फेरि यसपछि चारवटा अङ्क यसरी छुट्याउँदै ल्याउने, त्यसपछि यहाँ आएपछि के भन्छ अरे मान भन्ने, यहाँ आएपछि के भन्ने अग भन्ने। अब फेरि यति मात्र रहेछ, अरू मात्र रहेछ। अब यहाँभन्दा पनि अङ्क रहेछ 5 4 2 रहेछ भने यति पनि अङ्कहरू रहेछन् भनेदेखि त्यति बेला फेरि यसलाई यहाँ आएपछि छो भन्ने है त, छो यति यति छो भन्ने है त। अब यो पैसा कति हो भन्नु पर्यो, नेपालीमा कति हुन्छ हौ साथी हो? नेपालीमा भन्न आउँछ 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब अनि पद्म 10 पद्म शङ्ख। ल वाह, ल मलाई त यहाँसम्म आउँदो रहेछ कि बिग्रियो भनेदेखि भन्नु होला। ल अब 4 शङ्ख, अब 4002, अब यसलाई कोरियनमा, नेपालीमा गाह्रो कोरियनमा सजिलो। 4245 छो, 4250 अक, 25 मान, 2428। ल यसपछि यसलाई के भन्दो रहेछ अरे छो भन्दो रहेछ है त। त्यति पहिले आउँदैन थियो। हामीले पहिला सुरुमा पनि मैले यहाँहरूलाई कसै कसैलाई भने तर नलेख्नु होला नपढ्नु होला यत्रो अङ्क आउँदैन भन्थ्यौँ, तर यहाँ चाहिँ आएछ है त। एक छो भएछ। एक छो भनेको अब नेपालीमै भनौँ न त, एक भैयालाई एक राखिदिउँ अनि सबै जिरो राखौँ, जिरो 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 राखौँ भने कति हुँदो रहेछ त? यसले भनेको कति रहेछ भन्यो भने 1 10 100 हजार 10 हजार लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब भनेपछि 10 खरब डलरलाई पार गर्यो अरे है त। 10 खरब डलर पार गर्यो। अगाडि बढौँ है, यो खासै पढ्नु पर्दैन थियो, त्यही पनि पढियो। अब कोरियाको मुयक हुन्, कोरियाको वैदेशिक व्यापार चाहिँ, कोरियाको वैदेशिक व्यापार चाहिँ फुजोकान, फुजोकान भनेको अभाव अथवा कम, यहाँ अभावै लेखौँ के आउँछ अब अभाव। छन्यन छावन के भने अरे? छावन भने के अरे स्रोत, छन्यन भने के अरे प्राकृतिक स्रोत, अहिले लेखेको हुनाले अब मैले राम्रो लेखेन। प्राकृतिक स्रोत सुइपागो, सुइपादा भनेको किन्ने। कोरियाको वैदेशिक व्यापार चाहिँ अभाव भएका प्राकृतिक स्रोतलाई किनेर, किनेर यसलाई सिधै किनेर भनौँ न, आयात गरेर। यसलाई ह्याक्सिनजकुन, ह्याक्सिनादा भने के अरे अन्वेषण गर्नु, नयाँ गराउनु, अन्वेषण गरी, अन्वेषण गरी ह्याक्सिनजकुन अन्वेषण किसुल्लो सिपद्वारा, अन्वेषणको सिपद्वारा खागोङाय, खागोङादा भनेको के अरे प्रशोधन गरेर, प्रशोधन गरी खो खो बु खा गाछी, यो के भने अरे त? सबभन्दा पहिला त्यो खाची भन्ने हेरौँ। खाची भन्ने के नि मूल्य, यो त मूल्य भने अरे कस्तो मूल्य अरे? हिजो पनि पढेको भन्नुहोस् त, पैसाको मूल्य मात्र नभइकन भ्यालु भन्न खोजेको है, मूल्य नभनिकन भ्यालु भनौँ न, प्राइस होइन, यसको अर्थ भ्यालु हो, त्यसलाई तर हाम्रो भाषामा मूल्य नै लेखौँ सजिलोको लागि। खो भने के नि हाई, बु भने के नि धनी, एकदम राम्रो धनी। गा, गा भनेको यो खाग्यकबाटै आएको भनेको हाई धनी मूल्यको मूल्य भनेको चाहिँ हाई धनीको मूल्य भनेको उच्च, उच्च चाहिँ मूल्यवान, हाई मूल्य, नेपालीमा बढी मूल्य भएको, उच्च मूल्यवान भएको भन्न खोजेको है त। छेफुमुल मान्दु र वस्तु बनाई, वस्तुलाई बनाई सुचुलानन निर्यात गर्ने। अब निर्यात गर्ने भनेको बिक्री गर्ने भनौँ सिम्पल भाषामा। थुक्साङ भनेको विशेषता, विशेषता फोइमिदा देखिन्छ अरे। हामीले बुझ्नुभयो कि बुझ्नु भएन? पहिला एउटा उदाहरण हेरौँ है त। कोरियामा कफी फल्दैन, कोरिया चिसो देश हो, कफी त्यहाँ फल्दै फल्दैन, तर कोरियन कफी भने संसारमा फेमस छ। इथियोपियातिरबाट अफ्रिकाबाट कफी लिएर आउँछ, अनि कफी लिएर आएर त्यहाँ के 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 नयाँ इनोभेसनहरू गर्छ, के हाले कस्तो राम्रो हुन्छ, कुन दुध हाल्ने हो अथवा के बनाउने हो भनेर कफी बनाउँछ। र अहिले म्याक्सिम कफी भन्ने जुन छेस्के कफीहरू यस्तो यस्तोहरू संसारभर जान्छ। तपाईँहरू पनि बजारहरूमा देख्नुहुन्छ कोरियन कफीका त्यो छेस्काहरू है त। अब त्यो चोकोपाई हेर्नुहोस्, पाकिस्तानबाट पिठो लिएर जान्छ, गहुँको पिठो, अनि के के बनाउँछ र चोकोपाई बनाएर अनि महँगो महँगो मूल्यमा हामीलाई नै बिक्री गर्छ। इन्डियाबाट फलाम लान्छ, गाडी बनाएर बिक्री गर्छ। त्यही कुरा त हो नि। हेर्नुहोस् है त, यहाँबाट सर हेरौँ, यहाँबाट हेरौँ, कोरियाको वैदेशिक व्यापार अभाव भएका प्राकृतिक स्रोतलाई किनेर यसलाई अन्वेषण गरेर, अनुसन्धान गरेर, अनुसन्धानको सिपद्वारा प्रशोधन गरी हाई मूल्यको, धेरै ठुलो मूल्यको वस्तुलाई बनाई निर्यात गर्ने विशेषता देखिन्छ। यहाँबाट सुरु गरौँ। सुयो सुयो मुख्य चाहिँ सुई सुई बन्या के नि आयात। मुख्य आयात चाहिँ कोरियाले के गर्दो रहेछ त्यही लेखेको होला, हेरौँ है त। फुम्मुकोनन, फुम्मोक भनेको वस्तुको, मोक भनेको शीर्षक है त, वस्तुको शीर्षक, वस्तुको शीर्षक भनेको के हो नि वस्तु चाहिँ वन्यु भनेको के हो नि। अब सबभन्दा तपाईँहरूले यो भनेको तेल त जान्नुभएकै छ है, अब यो भनेको तेल त धेरै जान्नुभएको छ, त्यही पनि यो भनेको तेल जनाउने शब्द एक दुईवटा भन्नुहोस् त। सिक्यु खाद्य तेल, उयु, उयु भनेको पनि तेलै हो, गाईको तेल। सुयुसो पेट्रोल पम्प, फेयु ढल, ढल भन्नाले फालिएको तेल। हाइड्रोलिक मेसिनलाई के भन्छ? यु आप कि, यु भनेको तेल, आप भनेको प्रेसर, गी भनेको मेसिन। ल जस यु भनेको तेल रहेछ, त्यो चाहिँ थाहा भयो। वन भनेको चाहिँ के हो भन्नुहुन्छ भने वन भनेको त गोलो पनि हुन्थ्यो है। अर्को चाहिँ सबभन्दा पहिलो अथवा ओरिजिनल भन्ने हुन्छ के, ओरिजिनल। अब ओरिजिनल जनाउने शब्दहरू चाहिँ थुप्रो हुन्छ, बरु यसबाट भन्दा यसबाट धेरै शब्दहरू बन्छ। जस्तै फोटोकपी गर्ने, फोटोकपीलाई के भन्छ अरे? फोटोकपीको पियो पहिलोलाई, जस्तो फोटोकपी गरेर पछि निक्लेकोलाई त फोक्सा भन्छ, फोक्सा है, फोक्सा। तर फोटोकपी गर्नुभन्दा पहिलाको जुन ओरिजिनल हुन्छ नि त्यो, त्यसलाई हामीले मेसिनमा राखिन्छ नि, त्यसलाई के भन्छ अरे? वंश भन्छ। त्यहीबाट वंश भनेको ओरिजिनल भनेको ओरिजिनल तेल। ओरिजिनल तेल भनेको के भन्दाखेरि अब त्यत्रो अर्थतिर नआइकन कच्चा तेल भनेको के, कच्चा तेल र तेलहरू। अनि के हो छनियन ग्यास, प्राकृतिक ग्यास, प्राकृतिक ग्यास। छलगाङ, छलगाङ भनेको वास्तवमा फलाम मात्रै नभए फलाम जन्ने भनेको है, त्यसलाई सिम्पल भाषामा फलाम लेखौँ, फलाम स्टिल भन्न खोजेको हो। वन जा छेती, वन भनेको के हो नि त्यो ऐकै र फलामको छाजे वस्तु, र फलामको वस्तु। अनि सानो औद्योगिक खिगे मेसिन, औद्योगिक मेसिनहरूलाई मित तथा छाङ्बी, यो पनि इक्विपमेन्ट, यो पनि मेसिन। अनि नोङसानमूल, नोङसानमूल भनेको के अरे? कृषि उत्पादन, खेती नलेखेर कृषि उत्पादन लेखौँ यहाँ, कृषि उत्पादन तथा र भनौँ र। सिङ्न्योफुम, सिङ्न्योफुम भनेको के अरे? खाद्य वस्तु, खाद्य वस्तु आदि भई। भनेपछि कोरियाले के के आयात गर्दो रहेछ फेरि हेरौँ त, आयात गर्ने के रहेछ? मुख्य आयातमा चाहिँ कच्चा तेल, प्राकृतिक ग्यास, फलाम र फलाम, औद्योगिक मेसिन, इक्विपमेन्टहरू, कृषि उत्पादन तथा खाद्य वस्तु आदि भई महत्त्वपूर्ण सुचुलफुम निर्यात गर्ने वस्तुमा, महत्त्वपूर्ण निर्यात वस्तुमा चाहिँ फान्दोछे, सेमिकन्डक्टर। सेमिकन्डक्टर भनेको जान्नुहुन्छ? फान्दोछे। यहाँलाई म सजिलो बनाइदिन्छु। छे भनेको के? शरीर। दो भनेको के हो? बाटो। फान भनेको के हो? आदि। आदि बाटो शरीर भने मतलब के भन्नुहुन्छ भने जुन हाम्रो मोबाइलभित्र यस्तो यो हाम्रो मोबाइलभित्र मसिना चिप्सहरू के हो के हो के हो के को लगाएको हुन्छ त्यसलाई नै फान्दोछे भन्छ के। अहिले संसार नै फान्दोछेको कमाल छ। अहिले जहाँसुकै संसारमा सबभन्दा बढी बनाउने फान्दोछे भनेको चाहिँ ताइवान हो। भन्नाले सेमी कन्डक्टरहरू, चिप्सहरू। जस्तो यहाँहरूको टिभी खोलेर हेर्नुभयो भने टिभीभित्र यसो खोल्यो भने कोही कालो हुन्छ, कोही रातो नाच यस्तो यस्तो बसेको हुन्छ नि, त्यसलाई नै फान्दोछे भन्छ। भनेको बिजुलीलाई चाहिँ कम्ती बनाएर त्यहाँ भोल्टेजलाई घटाएर बढाएर गर्ने यो कमाल नै त्यसलाई नै फान्दोछे भन्छ। अङ्ग्रेजीमा के भन्छ हेर्नुहोस्, सेमी कन्डक्टर, सेमी कन्डक्सनबाट आएको है त। ल, फान्दोछे भनेको नेपालीमा के भनौँ? नेपालीमा शब्द राख्नुहोस्। अङ्ग्रेजीमा भन्छ सेमी कन्डक्टर, नेपालीमा शब्द के राखौँ? नेपालीमा पनि त्यसै भनौँ, सेमी कन्डक्टर है त, नेपालीमा शब्दै आएन। सेमिकन्डक्टर, स्मार्टफोन, स्मार्टफोनहरू जुन हामीले चलाउने फोनहरू, छादोङछा, स्मार्टफोनलाई अर्को भाषामा के भन्थ्यो अरे कोरियनमा? छिनुङ, बुद्धि भएका फोनहरू, स्मार्ट भनेको छिनुङ फोन पनि भन्छ, तर कम चलेको भाषा, यो अङ्ग्रेजीबाट आएको शब्द हो। छादोङछा भनेको के नि? कार। शोषण भनेको के हो? पानी जहाज। अनि सक्यु भनेको के नि? पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थ। अझ यु भनेको तेल हो, सक भनेको के हो? सक भनेको सम्झिराख्नु होला, सक भनेको ठोल भनेको, ढुङ्गा भनेको है त। सक भनेको ढुङ्गा हो। जस्तै सक्थान भनेको कोइला, कोइला पनि ढुङ्गा नै हो है। अब त्यसपछि फुसक भनेको जुन हामीले हुलाकमा पठाउन नसकिने सामान भनेर पढिएन, त्यसमा फुसक भन्ने पनि थियो। फुसक भनेको के अरे? रत्नहरू अथवा पत्थरहरू है त। आमसक भनेको गिटी, चट्टानहरू, यो सक भनेको पत्थर हो। त्यही भएर कोही कोहीले कोरियालाई चाहिँ सक्कामुनि भन्छन्, सक्कामुनि, सक्कामुनि भन्छन् है त। सक्कामुनि भनेको चाहिँ अब कसै कसैले चाहिँ यसलाई कसै कसैले शाक्यबाट आएको पनि भन्ने चलन छ कोरियामा, होइन? यो त बुद्धको मूर्ति भएको भएर, ढुङ्गाको मूर्ति भएर सक्कामुनि भनेको भनेर पनि भन्छन्। जे होस् त्यतातिर हामी नगइकन सक भनेको के रहेछ अरे? पत्थर। पत्थरको तेल भनेको चाहिँ के तेल रहेछ अरे? कताको अहिले हामीले के लेख्यो? पेट्रोलियम पदार्थ। अनि वाहक चेपुम अरे भनेपछि पेट्रोलियम पदार्थका रासायनिक वस्तु, फेरि अर्कै कुरा पो रहेछ त यहाँ त, रासायनिक वस्तु। यसलाई बुझ्नुहुन्छ? पेट्रोलियम पदार्थबाट बनेका रासायनिक वस्तुहरू के के छन् त्यो हामी कम जान्दछौँ, हामीले एकदम धेरै नै कम बुझ्छौँ हामीले त्यसलाई। त्यही पनि मैले एउटा अलिअलि यति बुझेको छु कि हेरौँ है त। जस्तो तपाईँहरूले हामीले त्यो अनुहार राम्रो बनाउनको लागि, नफुट्नको लागि पेट्रोलियम जेलीहरू पाउँछ नि, त्यसलाई के भन्छ? भ्यासलिनहरू हो त्यो पनि त्यही पेट्रोलबाटै बनेको त हो नि त, त्यही भएर पेट्रोलियम जेली भन्छ। त्यसबाट भन्नाले कच्चा के अरे यो तेलबाट रासायनिक वस्तु, यो रासायनिक वस्तु भनेको हुनाले के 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 वस्तुहरू छन्, यसबाट कपडाहरू पनि बन्छ, औषधिका सामानहरू बन्छन्, के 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 धेरै कुराहरू बन्छन् है त, श्रृङ्गारका सामान बन्छन्। सेपम वस्तु, बेटरी, बेटरी भनेको ब्याटरी भइहाल्यो, ब्याटरी। ब्याटरीलाई पुरानो पुरानो हजुरबाहरूले चाहिँ ब्याटरीलाई याक पनि भन्ने गर्थे है, त्यसलाई नटिप्नु होला। ब्याटरीलाई के भन्दा रहेछन् रे? याक। याक भनेको के हो नि? औषधि। अब हाम्रो मोबाइल केले चल्छ अरे? औषधि चल्छ अरे। अब त्यस्तो कुरालाई पढ्न नटिप्नुहोस्, तर पहिला पहिलाकोले भन्छन् थुङ्गिम्निदा आदि हो। ल फेरि यहाँबाट पढौँ, यहाँ के भन्यो यसले भन्नुहुन्छ भने कोरियाले चाहिँ निर्यात गर्ने वस्तुहरूमा महत्त्वपूर्ण निर्यात गर्ने वस्तुमा चाहिँ सेमिकन्डक्टर भन्नाले चिप्सहरू भए, स्मार्टफोन, स्मार्टफोनहरू, छादुङछा कार, पानी जहाज, अनि पेट्रोलियम जन्य वस्तुहरू, पेट्रोलियमबाट बनेका रासायनिक वस्तुहरू, ब्याटरी आदि छन्। यो फान्दोछे त हाम्रो सिजी कम्पनीले लिएर आउँछ कोरियाबाट, सिजी कम्पनीले कोरियाबाट लिएर आउँछ र एलजीबाट लिएर आउँछ र अनि आफ्नो सिजी ब्रान्ड बनाएर बिक्री गर्छ। त्यही नै फान्दोछे लिएर आउँछ, मसिना मसिना महँगा महँगा पाटपूर्जाहरू। कोरियाको मुयक हुन्, कोरियाको मुयक वैदेशिक व्यापार खरेरुल, खरे भने के नि? व्यापारै भनौँ, व्यापार। खाजाङ मानि आन सबभन्दा बढी बुक्का देश चाहिँ त कोरियाले सबभन्दा बढी व्यापार गर्ने देशहरू चाहिँ चुङ्गुकिम्य चाइना हो अरे, चाइना भए मिगुक युएस अमेरिका, इल्बोन जापान, ल भियतनाम, भियतनाम भइहाल्यो छ कि खुथुई त्यसको पछाडि इक्को सुविधा इत्ता भनेको जोडिएको छ अरे, त्यसको पछाडि जोडिएका छन् भनेको छन् भन्न खोजेको है त। ल फेरि हेरौँ, कोरियाको वैदेशिक व्यापारमा चाहिँ सबभन्दा बढी गर्ने देशहरू गुक्का भनेको राष्ट्रहरू चाहिँ चाइना, सबभन्दा बढी चाइना, अमेरिका, जापान, भियतनाम आदि त्यसको पछाडि छन्। यसलाई हामी दुई पटक सर हेरिसक्यो बिचबिचबाट बनाएर। अब हामी अगाडि बढौँ। नमखाप्सिदा मुयक भनेको वैदेशिक व्यापार, इन्जो भनेको के अरे भर परेको, निर्भर परेको, वैदेशिक व्यापारमा भर परेको, लोकपुन भर अग्लो भएको, अग्लो भर भएको कोरियाको थायाङान विविध फुक्कावा विविध राष्ट्र, के भनेको कोरियाको विविध राष्ट्र, विविध राष्ट्र र छा छायु मुयक छेयाङ। छायु भनेको के नि? स्वतन्त्र भनेको, स्वतन्त्र। अनि मुयक ह्याप्साङ भनेको, मुयक भनेको के नि? व्यापार, वैदेशिक व्यापार, वैदेशिक व्यापार, व्यापार। ह्याप्साङ भनेको अब जोडिएको है, हजुर हो। भन्नाले यो ह्याप भनेकै जोडिएको हो कि सबभन्दा सजिलो। ह्याप्चङ भनेकै जोडिनु भनेको, जोडिनुको अर्थ चाहिँ खुला वैदेशिक व्यापार सम्झौता, सम्झौता। यसलाई एफटिए भन्दो रहेछ अङ्ग्रेजीमा, एफटिए लाई छेगल आयो। छेगल आधा भनेको के हो नि? ख्यालचङ आधा भनेको निदो गर्नु, छे भनेको जोडिनु भनेको। यसलाई नेपालीमा सबभन्दा अप्ठ्यारो शब्द लाग्छ, यो लाग्छ, त्यही पनि अनुबन्धन गर्नु भन्छ, अनुबन्धन गर्नु भन्छ अङ्ग्रेजी, नेपालीमा राम्रो शब्द, तर छोटकरीमा सहिलो शब्द के हुनसक्छ? अनुबन्धनको शब्द। अब अनुबन्धन गरेको के हुनसक्छ नेपाली शब्द भन्नुहोस् त ल? हस्ताक्षर मात्रै होइन नि, त्यहाँ तपाईँले त्यो किताबमा हस्ताक्षर कहाँ लेखो भनेर, हस्ताक्षर त साइन आधा समयङ आधा भन्छ नि। हस्ताक्षर नगरे नि हुन्छ क्या अनुबन्ध। हस्ताक्षर भनेको त यो गर्ने काम हो, यो हो बल्ल हस्ताक्षर। त्यो त अनुबन्धन गर्ने भनेको अब त्यसलाई चाहिँ नेपालीमा ओके गर्नु हुन्छ भन्नु होइन, सम्झौता गर्नु, यो नजिकको शब्द हो। हस्ताक्षर भन्ने त कुन किताबमा यस्तो सजिलोको लागि लेखिदिएको हो कि, त्यसरी पढ्नुहुन्न। हस्ताक्षर भनेको त अर्कै हुन्छ। अब अनुबन्धन गरेको अर्थ त्यहाँ फेरि यस हस्ताक्षर पनि हुनसक्छ, त्यो त्यसरी जाने है त। छेगल आयो, हामीले फाप भनेको भातै पढ्ने हो, फाप भनेको के भात। अब कहिलेकाहीँ त त्यसको खानाको पनि अर्थ हुन्छ, त्यो पछि जान्ने कुरा है त। छेगल आयो सम्झौता अथवा अनुबन्धन गरेर। ख्याल भनेको के अरे? ख्यालचङ निदो गर्दा। मुयक वैदेशिक व्यापारको छाङब्यक, छाङब्यक भनेको के? अब छाङ भनेकै रोक्नु, छाङ भनेको के अरे? रोक्नु। जाङ भनेको रोक्नु, ब्यक भनेको के? भित्ता। छाङब्यक भनेको अवरोध, भित्ता, अवरोध। फ्याक भनेको के अरे? हाम्रो भित्ता जुन छ नि, घरमा भएका भित्तालाई के भन्छ? फ्याक। जाङ भनेको रोक्नु है। यसलाई मैले अस्ति नै भनेको थिएँ, जाङ भनेको कहाँ परेको हुन्छ पनि सुनाएको थिएँ। अब भनौँ न केटा मान्छेको भ्यासेक्टोमी अपरेसन गर्नेलाई पनि जाङ सुसुल भन्छ, रोक्ने अपरेसन भन्छ। भनेपछि त्यहाँ पनि मैले सुनाएको थिएँ यहाँहरूलाई, त्यस्तो त चाहिएन, त्यही पनि यहाँले सम्झन सजिलो हुन्छ, यसलाई यसरी सम्झिनु होला। ल छुरीको, छुरीको भनेको के हो नि? घटाइ, घटाइ, घटाइ। के हो? ग्लोबल सिजाङ, अन्त ग्लोबल सिजाङ, ग्लोबल अङ्ग्रेजीबाट यसलाई त भन्नै परेन, अङ्ग्रेजी ग्लोबल सिजाङ, नेपालीमा के लेखौँ? विश्व बजार। वाह, ल मलाई शब्द आएको थिएन। विश्व बजारमा, विश्व बजारमा के हो? सँगे सिजाङ एस रहेछ, सिजाङ एस विश्व बजारमा को त्यो ख्यङजेङ, ख्यङजेङ र्यक, यो भने के? ख्यङजेङ भनेको अस्ति जेङ भनेको त हामीले पढ्यो, जेङ भने के अरे? लडाइँ, छन्जेङ पुन्जेङ होइन, लडाइँ भयो। ख्यङ भनेको के अरे? अर्थतन्त्र, आर्थिक लडाइँ अथवा म्याचको लडाइँ। नेपालीमा प्रतिस्पर्धा लेखौँ न, प्रतिस्पर्धा, प्रतिस्पर्धा, कम्पिटिसन। र्यक भनेको के हो नि? Power, competition power. खाङवाहादा, खाङवाहादा भनेको के नि? खाङ भनेको हामीले पढेका छौँ, खाङ भनेको नदी, नदी भनेको के? बलियो है त, बलियो भएर बलियो। वा भनेको परिवर्तन, बलियो बनाएको छ। यसलाई छोटो भएको हुनाले सबै एकैचोटि पढौँला। इउल्य, इउल्य, आउल्य भनेको के नि? अब साथसाथै मात्र नभई यसलाई खुरिगोको हो के, खुरिगो हो, ठ्याक्कै खुरिगो नै हो। खुरिगोको सट्टा यो आउल्य भन्ने सिकाएको, त्यो कम परेको शब्द अलिक कम भेटाइन्छ। यो लेखापढीको शब्द हो, बोलीचालीको होइन। यहाँले अप्ठ्याराहरू शब्द आएको हुनाले चाहिँ यो पनि अलि हाई लेभलको बनाउनलाई खुरिगो हो नि। थुक्चङ सानप, स्पेसल, स्पेसल उद्योग, विशेष उद्योग। थेहान बारेमा। विजोन दोरोल नाथको, विजन दो, विजन भने के अरे हामीले अघि पढेको निर्भर, निर्भर अथवा आडेस लाग्नु, निर्भर। दो भने के हो नि? डिग्री, डिग्री अथवा यति निर्भरको दर बनाइदिउँ, निर्भरको दर। दो भनेको त डिग्री हो नि, निर्भरको डिग्री। निर्भर त संसारमा जो पनि निर्भरै हुन्छ, हेर्नुहोस् संसारमा यो पनि निर्भर हुन्छ, तर यति निर्भर हुने हो कि यति निर्भर हुने हो कि हल्का निर्भर, यो डिग्री हो नि त यो, त्यही भएर दो आएको डिग्री। नाचुदा, नाचुदा भनेको के हो नि? घटाइ, घटाइ। नाचुदा, नात्ता भनेको के नि? होचो बनाई। सेरोन न्यू नयाँ। सिजाङ बजार। छिन्छुलादा, छिन्छुलादा भन्ने अप्ठ्यारो शब्द हो है त, यसलाई म सजिलो बनाउँछु। छुल भनेको के हो नि? बाहिर जानु। छुल भन्ने बित्तिकै बाहिर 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 भनेको।
छिन भनेको चाहिँ अगाडि बढ्नु भनेको, छिन भनेको यसरी अगाडि बढ्नु, छुल भनेको बाहिर बाहिर जानु, छिनछुलादा भनेको चाहिँ बढ्नु, बाहिर निस्काउनु। अब यसलाई चाहिँ पहिला एकदम बढी आउने शब्द कहाँ छ भन्दाखेरि कोरियाको केपपका जुन कलाकारहरू छन् नि तिनीहरूले छिनछुल गर्छन् के, खालि अगाडि अगाडि बढ्छन्, विभिन्न ठाउँमा नगएका ठाउँमा पनि जान्छन् अनि देश बाहिर पनि निस्किन्छन् भन्न खोज्यो भने त्यहाँ परेको नि शब्द यहाँ आएको छ। ल छिनछुलादा नेपाली शब्दमा के लेखौँ? अगाडि बढेर, ल त्यही लेखौँ अगाडि बढेर। यहाँभन्दा राम्रो शब्द छ भने भन्नु होला। फेरि भनौँ, छिन भनेको अगाडि बढ्नु, छुल भनेको बाहिर निस्कनु, भनेको विदेशतिर भन्न खोजेको के, यहीँ अगाडि बढ्यो विदेशतिर गयो। छिनछुल हागोजा, हागोजा भनेको के नि मन लाएर अगाडि बढ्न इच्छाले, गोजा भनेको इच्छा, इच्छाले। अलि अप्ठ्यारो शब्द आयो। सुछुल निर्यात था फ्यनवारुल, सुछुल था फ्यनवारुल, निर्यातको पुरै फ्यनवा भनेको परिवर्तनका निम्ति, पुरै परिवर्तनको निम्ति लागि। सिसक जगुरु भनेको के नि लगातार रूपमा, कन्टिन्युसली लगातार, जकुरु भनेको नि रूपमा, नोर्याकाको सुन्दा प्रयास गरिरहेको छ, सबैलाई चाहिँ प्रयास गरिरहेछ। ल सर माथिबाट हेरौँ। वैदेशिक व्यापारमा धेरै नै भर परेको कोरियाको विविध राष्ट्रसँग र स्वतन्त्र वैदेशिक व्यापार नीति भन्नुपर्छ मा एफटिएमा अनुबन्धन गरी वैदेशिक अवरोधलाई, वैदेशिक व्यापारको अवरोधलाई घटाई है। स्वतन्त्र बजार नीतिमा चाहिँ विश्व व्यापार नीतिमा चाहिँ अनुबन्ध गरियो भनेदेखि त्यो व्यापार गर्नलाई एकले अर्कालाई रोक्न पाइन्न कि, त्यसरी हटाई ग्लोबल बजारमा, अन्तर्राष्ट्रिय विश्व बजारमा प्रतिस्पर्धाको पावरलाई चाहिँ बढावा गरी बढाइरहेको छ। अनि स्पेसल उद्योगहरूको बारेमा, स्पेसल उद्योगको विशेष उद्योगको बारेमा भर पर्नेलाई घटाई नयाँ बजारमा अगाडि बढ्ने, नयाँ बजारमा बाहिर निस्कने, अगाडि बढेर बढ्न इच्छा भएर निर्यात पनि पुरै रूपमा परिवर्तनका लागि लगातार रूपमा प्रयास गरिरहेको छ। ल यहाँहरूले यो एउटा एउटा शब्द बनाएर पढेको कस्तो लाग्यो कमेन्ट लेख्नुहोला। हस्, नमस्ते।